नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ समालोचक प्राध्यापक राजेन्द्र सुवेदी।
नेपाली साहित्यको समालोचनाको फाँटका दरिलो खम्बा हुन् प्राध्यापक राजेन्द्र सुवेदी। उनको जन्म विक्रम सम्वत 2002 साल साउन 19 गते पाँचथरमा भएको थियो। बुबा पद्म प्रसाद सुवेदी र आमा राधिका सुवेदीको ज्येष्ठ पुत्रको रूपमा जन्मिएका उनको विद्यालय शिक्षा दार्जिलिङमा भयो। उनले स्नातक बनारसबाट र नेपाली विषयमा स्नातकोत्तर त्रिभुवन विश्वविद्यालयबाट गरे। प्राध्यापकले लेखेका थुप्रै पुस्तकहरू देशभित्र र बाहिरका विभिन्न विश्वविद्यालयका स्नातक, स्नातकोत्तर र एमफिल तथा विद्यावारिधि तहका पाठ्यक्रममा समावेश छन्। उनले 37 वर्षसम्म त्रिभुवन विश्वविद्यालयका विभिन्न क्याम्पसहरूमा प्राध्यापन र प्रशासनिक कार्य समेत गरे। सुवेदी 2066 देखि 2068 सम्म प्राज्ञिक अनिवार्य नेपाली विषय समितिको अध्यक्ष थिए भने 2054 देखि 2055 सम्म गोरखापत्र संस्थानको अध्यक्ष तथा महाप्रबन्धक भएका थिए। सुवेदीले विद्या सिद्धान्त र विद्या साहित्य, विद्या इतिहास र समालोचनाका विभिन्न पक्ष, सृजनात्मक लेखन, चलचित्र सिद्धान्त र प्रायोगिक कृति लेखन र प्रशिक्षण, शोध निर्देशनमा विशेषज्ञता हासिल गरेका छन्। उनले त्रिभुवन विश्वविद्यालयको नेपाली स्नातकोत्तर तह, सिक्किम विश्वविद्यालय र गुवाहाटी विश्वविद्यालयको नेपाली स्नातकोत्तर तहको पाठ्यक्रमको निर्माण पनि गरेका छन्। प्राध्यापक सुवेदीले त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा एमफिल कार्यक्रमको पाठ्यक्रमको निर्माण तथा कार्यक्रम सञ्चालन 2064 देखि गरेका थिए। उनले साहित्यको धेरै विधामा कलम चलाएका छन्। सुधुम्न, स्वप्न संसार, धितो कोक, खाली सिसी, पुराना कागज, अब मेरो क्यासेट बन्द हुन्छ, गुड बाई छोडी जानेहरूलाई लगायतका उनका सम्पादित, सहसम्पादित र पुनः सम्पादित अनगिन्ती कृतिहरू छन्। आफ्नो काममा निरन्तरता दिने, पुरस्कार मान प्रतिष्ठाको त्यति वास्ता नगर्ने सुवेदीले देवकोटा काव्य पुरस्कार, झपट पुरस्कार, भानुभक्त काव्य पुरस्कार लगायत थुप्रै मान सम्मान र पुरस्कार पाएका छन्। लेखेर कहिल्यै नथाक्ने सुवेदी नेपाली साहित्यको वर्तमान अवस्थाको बारेमा कार्यपत्र तयार गरिरहेको बताउँछन्। उनका कैयौं कृति प्रकाशित भएका छन्।
कविता लेख्न र समालोचना लेख्न दुइटै लेख्ने कुरा नै हो। कविता र समालोचना कुन चाहिँ यहाँ बढी मनपर्छ यहाँलाई अथवा बढी लेख्नुहुन्छ?
सबै चिज मन नपरी गरिँदैन। त्यसो भएको हुनाले समालोचना पनि सृजना पनि मनपर्ने विधा हुन्।
बढी भन्न खोजेको।
यस्ता प्रश्न मलाई धेरैजनाले गरेका छन्, जसरी अहिले भगवतीजीले गर्नुभयो।
हजुर।
तपाईँ त समालोचक मान्छे, आफू सृजना पनि गर्नुहुन्छ, आफ्नै सृजनालाई तपाईँ कसरी समालोचना गर्नुहुन्छ र कसरी न्याय गर्नुहुन्छ, यो जटिल खालको प्रश्न मलाई गर्छन्। मलाई प्राध्यापक भएका बेलाको इन्टरभ्यूमा एकजना प्रोफेसर शिवगोपाल सिसालले यही प्रश्न गर्नुभएको थियो। मैले के जवाब दिएको थिएँ भने जति बेर म सर्जक हुन्छु त्यति बेर भावनामा म प्रवाहित हुन्छु, बग्छु। प्रत्येक स्रष्टा भावनामा बगेपछि मात्रै सृजना गर्छ। समाजमा उसले भोगेका, देखेका, अनुभव गरेका कुराहरूलाई आफ्नो भावनामा ल्याएर गलाउँछ, गाल्छ, तरलित बनाउँछ अनि त्यसलाई रचनाको रूप दिन्छ। त्यो स्रष्टा हो त्यति बेर। त्यसपछि समालोचनाको काम सुरु हुन्छ। अब त्यही व्यक्ति स्रष्टा पनि हो र त्यही व्यक्ति समालोचक पनि हो भने अब उसको समालोचनाको नयाँ काम सुरु हुन्छ। उसले के गर्छ भने यो लेखक राजेन्द्र सुवेदी होइन, अर्कै क लेखक हो, म ख समालोचक हुँ, म ख राजेन्द्रले चाहिँ यो क सर्जक सुवेदीको लेखन कस्तो छ भनेर अनि हेर्छु म। दुईटा पाटा हुन्छन्, यहाँ यहाँ ठिक छ, यहाँ यहाँ बेठिक छ। म एउटा पाठक, एउटा भावक र एउटा समालोचक भएर आफैले सिर्जना गरेका चिजलाई हेर्छु। त्यति बेर ठिक छ, पर्फेक्ट छ। म सैद्धान्तिक पनि अध्येता हुँ, सिद्धान्तको पनि शिक्षक हुँ। विभिन्न सिद्धान्तहरूले त्यसलाई प्युरिफाई गर्दा, माने शुद्धिकरण गर्दा त्यो सृजना ठिक छ भने त्यति बेर यो सर्जक, यो राजेन्द्र सुवेदी ठिक रहेछ भनेर समालोचक राजेन्द्र सुवेदीले टाँचा लगाइदिन्छ। मान्छेसँग दुईटा पाटा हुन्छन्, तपाईँसँग पनि दुईटा पाटा छन्। तपाईँ कविता लेखिरहनु भएको छ, अहिले मलाई सोधिरहनु भएको छ। यो सोध्नका लागि तयार हुनलाई तपाईँले पनि समालोचक हुनु परेको छ। त प्रत्येक मान्छेसँग एउटा सृजनात्मक पाटो हुन्छ र अर्को समालोचनात्मक पाटो हुन्छ। मैले गरेका काम ठिक हो कि होइन भनेर आफै जस्टिफाई गर्नुपर्छ, त्यही चिज हो।
सबभन्दा पहिला आफू सेटिस्फ्याक्सन हुनु पर्यो आफूले गरेका कुराहरूमा, आफूले लेखेका रचनाहरूमा।
बस बस हुनु पर्यो।
यहाँको भनाइ यो
सेटिस्फ्याक्सन आत्मसन्तुष्टि मात्रै होइन। म सन्तुष्ट हुनु भनेको एउटा एज ए पाठक, अरू पनि म जस्ता पाठक सन्तुष्ट हुन्छन् यति भएपछि भन्ने कुरा स्पष्ट भएपछि अनि त्यो सार्वजनिक गर्नुपर्छ।
यहाँले समालोचना विधामा विविध पुस्तकहरू निकाल्नु भएको छ, धेरै अध्ययन र अनुसन्धान गरेर धेरैवटा पुस्तकहरू निकाल्नु भएको छ। पाश्चात्य र नेपाली समालोचनाको बारेमा केही बताइदिनुहोस् न।
यो के हो भनेदेखि पाश्चात्य र पूर्वीय समालोचनाको एउटा मानक सिद्धान्त फरक भए पनि पारख गर्ने ढाँचा एउटै हो। त्यहाँ पनि कवितालाई कविताकै शैलीमा बुझिन्छ, गीतलाई गीतकै शैलीमा बुझिन्छ, आख्यानलाई आख्यानकै ढाँचामा बुझिदिनु पर्ने हुन्छ। नेपालीमा पनि, हिन्दीमा पनि, संस्कृतमा पनि त्यही हो। तर प्रश्न के चाहिँ हो भनेदेखि, अझ अप्ठ्यारो खालको प्रश्न के हो भने, हिजो आज एक ठाउँ विश्वको एउटा कुनामा एउटा रचना सृजना भयो भने संसारले आजै अहिलेकै सेकेन्डमा संसारभरि पुर्याइदिन्छ। त्यसो भएको हुनाले अहिलेका लेखकले पनि, अहिलेका समालोचकले पनि संसारको कुन कुनामा कुन साहित्य कस्तो खालको प्रवृत्तिको, कुन विचारको, कुन सिद्धान्तको सृजना भयो भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ समालोचकले पनि। त्यस कारणले गर्दा पाश्चात्य समालोचनाको प्रभाव अहिले नेपाली समालोचनामा पनि आएको छ, पाश्चात्य सृजनाको प्रभाव नेपाली सृजनामा पनि आएको छ। त्यसो हुनाले दुवैतर्फका सृजनाका विशेषताहरूसँग लेखकले पनि, सर्जकले पनि, पाठकले पनि सुसूचित हुनुपर्ने जरुरी छ। मैले पढाउँदै आएको विषयलाई नै केन्द्रित गर्ने हो र लेख्दै आएको विषयलाई नै केन्द्रित गर्ने हो भने त्यहाँ तपाईँलाई मैले एउटा किताब दिएँ, उपन्यास परम्परा र प्रवृत्ति, अहिले नेपाली साहित्य र संस्कृतिको अध्ययन भन्ने किताब लेखेको छु। यी चिज अध्ययन गरिरहँदाखेरि मैले धेरै पाश्चात्य सिद्धान्त प्रयोग गरेको छु। हामीसँग पनि छन् ती चिजहरू, हामीसँग अहिले पनि ती सृजनाका आधारमा ती रचनाहरू छन्, तर त्यसलाई नयाँ किसिमले समालोचना गर्ने ढाँचा चाहिँ पूर्वीय होइन पश्चिमी ढाँचाले अहिले गाइड गरिराखेको छ, नेतृत्व गरिराखेको छ। जस्तो भन्नुहोस् न, एउटा अपाङ्ग छ, अपाङ्ग भएका कारणले लङ्गडाको साथीको अपाङ्ग मानिलिउँ, अपाङ्ग छ, त्यो अपाङ्गको केन्द्रीयतामा एउटा कृति आयो, त्यसलाई न्याय कसरी गर्ने भन्ने समालोचनाको सिद्धान्त हामीसँग पूर्वमा थिएन। पश्चिमीहरूले त्यसलाई चाहिँ वञ्चितीकरण, स्टिग्मा भने, उपेक्षाको सिद्धान्त भनिदिए। अब अहिले आएर जेन्डरको समस्या आएको छ हामीसँग, याद गर्नुभएको होला, इको क्रिटिसिजमको कुरा आएको छ, पर्यावरणको कुरा आएको छ।
हजुर,
तपाईँ ह्युम्यान राइटको कुरा त दुनियाँले गर्छन्, प्लान्ट राइट चाहिन्छ कि चाहिँदैन म भनिराखेको छु, एनिमल राइट चाहिन्छ कि चाहिँदैन, नत्र इक्विभ्यालेन्स हुन्छ।
चाहिन्छ।
त्यति मात्रै होइन, तपाईँको डेड बडीको पनि राइट हुन्छ। बाटा डेड बडी कुकुर मऱ्यो भने छोडेर हिँड्ने, त्यसको राइट के हो भने त्यसलाई ठिक ठाउँमा लगेर सेटिङ गर्नु पर्यो। बाटामा टोयलेट गरौँ कसैले भने दिशा बाटा राखेर हुन्छ, त्यसको पनि राइट हुन्छ। यसरी हेर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। त्यस कारणले गर्दा अहिले चाहिँ तपाईँले गरेको प्रश्नअनुसार नेपाली र पाश्चात्य समालोचनाका केही सिद्धान्तहरू समीकरण भइराखेका छन्। तर यसो हुँदा के चाहिँ गर्नु हुँदैन भने हाम्रा सबै मूल्यहरू पश्चिमीलाई अनुवाद गरेर जिम्मा दिनु हुँदैन, तिनीहरूका चिजहरू ल्याएर हामीले एप्लाइड गर्नुपर्छ हाम्रामा, हाम्रा चिज उहाँ जान दिनु हुँदैन।
हामीले नेपाली साहित्यको विकास गर्नको लागि पाश्चात्य साहित्य पढ्न कतिको आवश्यक छ?
अहिले संसारको सबै कुनामा यस्तो भएको छ कि तपाईँको एउटा ठुलो पोखरीको एउटा कुनामा तपाईँले एउटा इँटा खसाइदिनु भयो भने पल्लो छेउमा तरङ्ग जान्छ, होइन, लहर जान्छ। त्यस्तै संसारको कुनै कुनामा एउटा घटना घट्यो भने त्यो अहिले तत्काल यहाँ आइपुग्छ।
त्यसो हुनाले सुसूचित असाध्यै हुनुपर्छ।
भन्न त यहाँले अघि अगाडि नै भनिसक्नु भएको छ, हामीले उनीहरूको साहित्य ल्याएर अनुवाद गरेर हाम्रोमा पढ्नुपर्छ, पठन संस्कृतिलाई बढी बनाउनु, अझै प्रभावकारी बनाउनुपर्छ भन्नुभएको छ। उनीहरूको साहित्य ल्याउँदाखेरि हामीले उनीहरूको अनुकरण गर्ने कि उनीहरूले जस्तै गरी लेख्ने, अथवा कसरी हामीले लेख्दा चाहिँ हाम्रो साहित्य चाहिँ अझै बलियो हुन्छ भन्ने लाग्छ यहाँलाई?
निकै राम्रो प्रश्न हो यो चाहिँ। हामीले उनीहरूको अनुवाद गरेर मौलिक हुँदैनौँ, हामी नै हुँदैनौँ। पहिला हामी हुन बल गर्नुपर्छ। कमसेकम लेख्दा म नेपाली हुँ भन्ने कुरो मेरो रचनाले भन्नुपर्छ। यहाँ हिमाल छ, तपाईँको कवितामा हिमाल देखिनु पर्यो। यहाँका पहाड छन्, पहाड देखिनु पर्यो। यहाँको घाम डाँडामा अस्ताउँछ र डाँडामा झुल्किन्छ, तपाईँका कवितामा प्रकृति त्यस हिसाबले आउनु पर्यो। उस्कामा हो भने समुद्र आउला, त्यो यहाँ समुद्रमा घाम झल्कियो, समुद्रमा अस्तायो भनेर भन्यौँ भने त्यो सार्वजनिक हुँदैन नेपालीको लागि। त्यस्तै हामीले के गर्नुपर्ने हुन्छ भने आफ्ना सांस्कृतिक, प्राकृतिक, भौगोलिक मौलिकताहरू र हाम्रा पुरातन मूल्यहरू रचनामा राख्नुपर्छ। तर ती मूल्यहरू अर्काले हेरेर व्याख्या गर्दा पुराना लाग्छन् कि अहिलेका लाग्छन्? गोरेले हेर्दाखेरि पनि अहिलेको लाग्ने हुनु पर्यो। भन्नुहोस् न तपाईँ, एउटा गोरे टुरिस्ट आयो यहाँ, मान्छे भनौँ युरोपियन टुरिस्ट आयो भनेदेखि हाम्रा डाँडा देख्दाखेरि असाध्यै खुसी हुन्छ, it's very nice भन्छ र क्यामेरा त्यतातिर फर्काउँछ। हाम्रो भरिया त्यहीँसँगै हिँडिराखेको छ, उसलाई त्यो डाँडो राम्रो लाग्दैन, किनभने यो कस्तो उकालो छ, कति साह्रो चिसो डाँडो छ, त्यसको अङ्ग्रेजी बुझ्यो भने कहाँ छ यो राम्रो, यति चिसो छ भनिदिन सक्छ हाम्रो भरियाले चाहिँ है। त्यसो हुनाले अघि तपाईँले पारख भन्नुभयो नि, त्यो प्रकृतिलाई पारख गर्ने आफ्ना ढाँचाहरू हुन्छन्। हामीले हाम्रा ढाँचाले हाम्रो प्रकृतिको सम्मान र पारख गर्नुपर्छ, उनीहरूलाई अन्याय नगरिकन, उनीहरूलाई गाली नगरिकन। उनीहरूको हिमालै हिमालको देशमा हिउँै हिउँको देश छ भन्नुहोस् न, स्क्यान्डिनेभियन कन्ट्रीहरू जम्मै हिउँै हिउँ, जहाँ 6 घन्टा पनि दिन हुँदैन, तिनीहरूलाई गाली गर्नु पनि हुँदैन, यहाँ डाँडै डाँडा रहेछ भनेर गाली गर्नु पनि हुँदैन। प्रकृतिका हरेक चिजसँग सम्झौता गर्ने साहित्य हामीले सिर्जना गर्नुपर्छ।
नेपाली साहित्यको वर्तमान अवस्थाबारे केही बताइदिनुहोस् न।
यो प्रश्नमा के देखियो भने अहिले आएर दुईटा जडले काम गरेको छ, जडताले काम गरेको छ नेपाली साहित्यमा। एउटा यथास्थितिको, हिजो 2007 सालभन्दा अगाडि जे थियो त्यही भइरहनुपर्छ भन्ने, अर्को चाहिँ होइन अत्यन्त नयाँ हुनुपर्छ, आजको युरोपमा के चलेको छ, अमेरिकामा के चलेको छ त्यो नै यहाँ ल्याउनुपर्छ भन्ने, दुईटै अति हुन्, यसले काम गर्दैन। पश्चिमी अतिलाई अनुसरण गऱ्यौँ भने नेपाली नै रहँदैनौँ। 2007 सालभन्दा पहिलेको अतिलाई, जडतालाई प्रयोग गऱ्यौँ भने हामी आधुनिक हुन सक्दैनौँ, अहिलेको युगमा आउँदैनौँ। हामीले अहिलेको युगमा पनि आउनु छ, हामीले आधुनिक पाश्चात्य मूल्य पनि यहाँ ल्याउनु छ, हाम्रा पुरातन पनि बिर्सिनु हुँदैन। भोक लाग्न छोडेको छ तपाईँलाई?
छैन।
अस्ति भुटिया मकै खानुहुन्थ्यो होला, हिजो आज पपकर्न भएछ त्यो भुटिया मकै चाहिँ, याद गर्नुहोला। अहिलेको साहित्य कस्तो छ भन्नुभयो नि तपाईँले, अहिलेको शैलीसँग जानुपर्ने भयो। अस्ति भुटिया मकै दियो भने अहिलेको बच्चा खाँदैन, तर उसलाई चाहिँ चिजबल दियो भने त खान्छ, त्यही मकैबाट बनिराखिया छ, थाहा पाउँदैन। त्यसो हुनाले शैली फेरिएको छ। चिज त भोकै मार्ने हो, तर भोक मार्ने भन्दैमा फेरि त्यसभित्र त्यो जङ्क फुडभित्र आएका पाश्चात्य किसिमका जुन भिनेगर र त्यो के के हुन्छ नि बास्ना दिने चिजहरू, ती सबै मिसाउनाले फेरि स्वास्थ्य पनि खराब हुन्छ। त्यसो हुनाले हामीले आयात गरेको साहित्यभित्र, अहिलेको आयात गरेको साहित्यभित्र हामीलाई अस्वस्थता प्रदान गर्ने स्थिति पनि केही देखिएको छ। त्यस कारणले म के भन्दैछु भनेदेखि मेरो निष्कर्ष के हो भने तपाईँ नयाँ हुन पनि सिक्नुहोस्, तर नयाँ हुँदा आफ्ना मूल्यहरू नै बिर्सिएर नयाँ नहुनुहोस्।
यहाँ चाहिँ विश्वविद्यालयको नेपाली विभागको अध्यक्ष पनि हुनुभएको थियो।
नेपाली विभागको म केन्द्रीय विभागको अध्यक्ष।
त्रिभुवन विश्वविद्यालयको नेपालको चाहिँ नेपाली केन्द्रीय विभागको चाहिँ अध्यक्ष भएपछि यहाँको पालामा के के सुधारहरू गर्नुभयो, यहाँलाई केही सम्झना छ?
आफ्ना कुरा आफै धेरै गर्नु राम्रो हुँदैन, इतिहासले भन्छ। आज आएर हेर्नुभयो भने यो मलाई लाज हुन्छ। एमए पढाउँदाखेरि म अध्यक्ष भएको 63 सालमा हो, 63देखि 68सम्म 4.5 वर्ष कति बसेँ म टाइममा, अर्को अध्यक्ष नआएको हुनाले यो यहाँनिर माइक्रोफोन यस्तै जोडेर त्यहाँ प्रोजेक्टर राखेर पढाउनु पर्थ्यो। 356जना मैले एडमिसन गरेका थिएँ विद्यार्थी।
दुई तीनवटा सेक्सन थिए, त्यो पनि हलमा नहटाएर त्यसरी पढाउनु पर्छ। अहिले सुन्दैछु 10-12 जना छन् अरे एमए पढ्ने भन्ने सुनेको छु, म गएको पनि छैन, कहिलेकाहीँ मिटिङमा बोलायो भने जान्छु, त्यस्तै सुन्छु। पहिलो नम्बर, धेरै विद्यार्थी थिए त्यस कारणले राम्रो भयो भन्ने होइन, थोरै हुँदा पनि क्वालिटी आयो भने राम्रै हुन्छ, त्यो होस् आफ्नो ठाउँमा छँदैछ। मैले गरेका नयाँ कामहरू त्यस्तो धेरै उल्लेखनीय छैनन्, केही चिजहरू छन्। म जति बेर अध्यक्ष भएँ त्यति बेर देशमा चाहिँ निकै ठुलो उथलपुथल भयो, त्यो गणतन्त्र आयो, पाठ्यक्रम बनाउनु पर्ने भयो गणतान्त्रिक सोच अनुसार। मैले भ्रमण गरेका देशहरूमध्ये पाठ्यक्रममा बढी सचेत भएको देश चीन हो। तिनीहरूले के गर्छन् भने प्रत्येक 5 वर्षमा नयाँ ट्रेन्ड आइसकेको हुन्छ संसारमा, नयाँ पाठहरू समावेश गर भन्छ चीनले, जापानले पनि त्यसो भन्छ। नयाँ परम्पराहरू आइसकेका हुन्छन्, तिनीहरूलाई तपाईँले ल्याउनु भएन भने तपाईँको विद्यार्थी पछाडि पर्छ है भन्छ त्यहाँको विश्वविद्यालयले। हाम्रामा त्यो कुरा ल्याउनुपर्छ भने मैले अलिकति यो कुरातिर अगाडि बढ्न प्रयत्न गरियो। तर यहाँ नयाँ चिज आउन खोज्दा के गर्यो भनेदेखि जात भएर आउन बल गरो, रङ्ग भएर आउन बल गरो, क्षेत्र भएर आउन बल गरो, अनिखेरि नाक भएर आउन बल गरो, बुझिहाल्नुहुन्छ नि तपाईँ होइन?
हजुर,
त यसलाई टाल्न धेरै ठुलै सङ्घर्ष गर्नु पर्यो। त्यसपछि भाषाको विवाद त देख्नुभयो होला, एकाडेमीबाट शब्दकोशको विवाद सर्वोच्चसम्म पनि पुग्यो। यस्तो हुनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यही एकाडेमीको त्यो घटनामा पनि म जोडिया छु। त्यसपछि एकाडेमीका कार्यक्रममा हत्तपत्त म जान्न पनि, भाग लिन जान्न त्यहाँका कार्यक्रमहरूमा। कुरा के हो भनेदेखि सबै मान्छेका मूल्यलाई, भावनालाई समेट्न सक्ने रचना जुन जातले लेखे पनि त्यो रचना साझा हुन्छ। अनि गुणस्तरविहीनको कुनै जातले लेखेको रचना चाहिँ राखिहाल्नुपर्छ पाठ्यक्रममा भन्ने चिज चाहिँ मैले स्वीकार्न सकिनँ। त्यस्ता प्रश्नहरू पनि आए, तर तिनीहरूलाई मैले ठेलेर राम्ररी नै पाठ्यक्रम बनाएको थिएँ। अहिले नयाँ पाठ्यक्रम आएको छ फेरि पनि, त्यो चिनको भने नि मैले 5 वर्षको, यहाँ 10 वर्षमा चेन्ज हुन्छ पाठ्यक्रम अहिले मोटामोटी रूपमा, त्यो राम्रै पक्ष हो। तर यहाँनिर आएपछि एउटा चिज चाहिँ नयाँ कुरा के गर्न प्रयत्न गरेँ मैले भने गुणस्तरलाई अझ गम्भीर बनाउने हो भने एउटा तह बिचमा थप्नुपर्छ पिएचडी र एमएको बिचमा भन्ने लाग्यो हामीलाई। अनि 5वटा संकाय मिलेर हामीले sociology, economics, English, Nepali, education यो 5वटा मिलेर हामीले एमफिल पाठ्यक्रम सुरु गऱ्यौँ। त्यस एमफिलको पाठ्यक्रम बनाएर सञ्चालन गर्ने बोर्डको पनि म सदस्य हुँ। नेपालमा एमफिल सुरु गराएको, नेपालीमा पनि एमफिल छ। अहिले 10-12 जना एमएमा छन्, 30-40 जना एमफिलमा चाहिँ छन् विद्यार्थी। यति बेर हेर्नुहुन्छ भने मैले गरे नयाँ काम थियो।
यहाँले आफूले लेखेका पुस्तकहरू, समालोचनाका विभिन्न पुस्तकहरू चाहिँ अहिले स्नातकदेखि विद्यावारिधि एमफिलसम्म भर्खरै भन्नुभयो पढाइ हुन्छन्। आफूले गरेका, आफूले मेहनत गरेर अध्ययन अनुसन्धान गरेर लेखेका पुस्तकहरू यसरी विश्वविद्यालयहरूमा पढाइ हुँदा कतिको गौरवान्वित महसुस गर्नुहुन्छ?
मैले स्वाभाविक रूपमा गर्ने काम हो गरेँ, उनीहरूले राम्रो हो यो भनेर पाठ्यक्रममा राखे, राख्नुपर्छ भनेको थिएँ, मैले राखेँ, गर्वको अनुभव भएको छ। तर एउटा चिज के हो भनेदेखि नयाँ काम गरिरह्यो भने त्यो नयाँ कामलाई कसैले पनि नकार्न सक्दैन, त्यसलाई सम्मान अर्काले पनि गर्छ भन्ने मलाई लाग्छ।
यहाँले चाहिँ समसामयिक समालोचना चाहिँ सम्पादन गर्ने कामहरूदेखि लिएर विभिन्न किताबहरू निकाल्नु भएको छ। त्यो विषयमा यहाँले गरेका कामहरूमा अहिलेसम्म कुनै पनि विवाद देखिएको छैन। यहाँले लेख्नुभएको कुराहरूमा चाहिँ विवाद आएको छैन। पक्कै पनि यहाँ अध्ययनशील हुनुहुन्छ र अध्ययन गरेर लेख्नुहुन्छ होला सायद।
बाहिर विवाद देखिएको छैन भनिदिनु भयो, राम्रो हो, यो मलाई खुसीको विषय हो।
हजुर हजुर
भर्सक मैले अघि पहिल्यै भने, एउटा कुरा अघि सुरु भनेको छु नि, त्यो कुरा स्रष्टा र समालोचक दुईटालाई 2 पार्ट्स गरेर हेर्नुपर्ने हुन्छ। अनि त्यो तपाईँले सृजना गर्नुभयो कविता भने त्यो कविता पनि मेरो हो भनेर मैले पारख गर्ने हो, किनभने त्यहाँ मलाई भेट्छु नि त तपाईँको कवितामा, मेरो पनि भावना हुन्छ नि त्यहाँ।
हजुर हुन्छ।
त्यो तपाईँको कविता हो भन्ने कुरा नै त्यति बेर बिर्सिन्छ। यो पूर्वबाट मान्ने संस्कृति हो। न ममेति ममेति छ भनेको छ त्यो भरत मुनिले। यो भित्रको समस्या मेरो मात्रै पनि होइन, उसको मात्रै पनि होइन, हामी सबको साझा समस्या भन्छ साहित्यले, त्यसैले सबैको हित गर्छ भनेको हो। र यसले के देखाउँछ भने नि तपाईँको मैले जे गरेको छु विवाद बाहिर आएको छैन, यो अहिलेसम्म मलाई सन्तुलन गर्न सक्ने खुबी दिइराखेको छ प्रकृतिले भन्ने मलाई लाग्छ। र म अलिकति खराब पनि छु, तपाईँहरूले कसरी हेरिरहनु भएको छ, कसैले गल्ती गर्यो भने म त्यो गल्ती कुरा चाहिँ तत्काल स्वीकार्दिनँ, म तुरुन्तै नकार्छु। यो चाहिँ तपाईँको भएन, यसलाई यस ठाउँमा लानुभयो भने अनि स्वीकार्य हुन्छ चाहिँ भन्छु। अब त्यो स्वीकार्य, त्यही मेरो जुन स्वीकार्य हुन्छ भन्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोण मैले सम्पादन गरेका बेला पनि ल्याउँछु र पाठ्यक्रम बनाएका बेला पनि राख्छु। पाठ्यक्रममा यो पाठ राखियो भने यो स्वीकार्य हुन्छ, म होइन म जस्ता धेरै धेरै पाठकका लागि यो र विद्यार्थीका लागि स्वीकार्य हुन्छ। र त्यो विद्यार्थीको स्तर भनेको बिएको हो, म पनि बिएको भएर यो पाठ राख्दैछु। म पिएचडी हुँ, त्यस कारणले यो पाठ म पिएचडीको स्तरमा राख्छु भन्न थालियो भने विद्यार्थीले पढ्न सक्दैन।
पढ्न सक्दैन।
त्यसो हुनाले त्यो साझा म हुँ भन्ने कुरा राख्नुपर्छ। त्यति बेला यसो भयो भने विवाद कम आउँछ।
नेपाली साहित्यमा महिला सहभागिता बढाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
तपाईँले भन्नुपर्ने होला यो त, किनभने हाम्रोमा सुन्नु न छन् हुनुहुन्छ।
किनभने पुरुष साहित्यकारहरू त धेरै हुनुहुन्छ नि।
अहिले वातावरण राम्रो भएर आएको छ। जस्तो भन्नुहोस् न, शान्तिमाया गिरीको किताब हेर्नुभयो नेपाली कथामा अभिघात, हेर्न पाउनु भएको छैन होला, त्यो हेर्नु भए राम्रो हुन्छ।
हजुर, हेर्नु पाएको छैन। हजुर,
उहाँ राम्रै विद्यार्थी हो, मैले एमफिल पढाएको विद्यार्थी हो, अहिले पिएचडी गर्नुभयो ताराकान्त पाण्डेसँग। महिलाहरूले नयाँ काम पनि गर्न सक्छन् भन्ने किताब त्यसले देखाएको छ। पहिलो आर्टिकल ट्रमा थ्योरीमा लेखेको राजेन्द्र सुवेदीले हो 2058 सालमा। ट्रमा थ्योरी भनेको अभिघातको सिद्धान्त। मनोविज्ञानको त धेरैले गरेका थिए, मानसिक चोट र डिप्रेसनका कुराहरू साहित्यमा हुन्छन् भन्ने कुरा कसैले पनि भनेन, तर डिप्रेसन पनि त हो नि मनोविज्ञानभित्रको, हो कि होइन भन्नुहोस् त। कर्नेलको घोडाभित्र कि जुन मैया साहेब छ त्यो त विषम उमेरका लोग्नेसँग बिहे भएका कारणले जन्मिएको डिप्रेसन हो नि, होइन त?
हो,
त त्यो चिजलाई हेर्ने दृष्टिकोण त हामीले भित्र्याउनु पर्यो नि। यही हो नयाँ चिज भनेको, हामीसँगै छ, हामी देख्दैनौँ। त त्यो कुरा मैले 58 सालतिर गरेको थिएँ, पाठ्यक्रममा पनि राखियो त्यो, एमएमा पढ्नुपर्छ, पिएचडीमा पनि पढ्नुपर्छ। अहिले 10-15 वर्षकै कुरा हो र अहिले पिएचडी पनि भइसक्यो। त्यसो हुनाले एउटा महिलाले त्यस्तो नयाँ विषयमा, निकै जटिल विषय हो त्यो, त्यो विषयमा पिएचडी गर्नुभयो, खुसी लागेको छ। धेरै महिलाहरू निकै गतिवान बनेका छन् सृजनामा पनि समालोचनामा पनि। तर एउटा प्रश्न, अहिले तपाईँ बसिरहनु भएको छ नि मसँग, हामी गफ गरिराखेका छौँ नि महिलाको अवसरको कुरा, श्रीमती बिचरा बाध्य भएर माथि चिया पकाउँदैछन्। अवसर समान रूपमा दिनुपर्छ स्रष्टालाई, मैले भन्न खोजेको। मेरो श्रीमतीसँग इन्टरभ्यू लिनुभयो भने उनले के भन्छन् भनेदेखि लोग्नेले गरेको छ त्यसैमा मलाई सन्तुष्टि छ भन्न पनि बाध्य हुनुपर्छ उनले। हामीले पनि अवसर दिएका छैनौँ कति त हाम्रो समाजको संरचनाले पनि।
धन्यवाद यहाँको विचारको लागि। हामी अन्ततिर छौँ कार्यक्रमको।
हजुर हजुर हजुर।
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
मलाई एउटा उक्ति आउँछ सधैँ मेरो अघिल्तिर, विज्ञान एउटा पाटामा राख्नुहोस्, कला साहित्य र जीवन अर्को पाटामा राख्नुहोस्। जीवन संवेदनशील हुन्छ, तरल हुन्छ, विज्ञान जम्छ। कला तरल हुन्छ, संवेदनशील हुन्छ र मायालु हुन्छ, विज्ञान जम्छ, कठोर हुन्छ। त्यो हेर्नुहोस्, साहित्य सहज हुन्छ, सहकार्य हुन्छ, हाँसेर बोल्न सकिन्छ, तर विज्ञानले मान्छेलाई कठोर बनाउँछ, एकदम पट्टी लागेको घोडा जस्तो त्यही पोइन्टमा मात्रै हेरिरहनुपर्छ। विज्ञानले कहिल्यै पनि 2 दुना 4.5 हुन्छ भन्दैन, तर जीवन त सम्झौता पनि हो नि। कहिलेकाहीँ 4.5मा पनि तपाईँले सम्झौता गर्नुपर्छ, कहिलेकाहीँ 3.5मा पनि सम्झौता गर्नुपर्छ। भन्न खोजेको कुरा के हो भने तपाईँको आज घरमा तपाईँको श्रीमानले, तपाईँको आफन्तले बस है भगवतीजी आज घरैमा भन्यो भने होइन आज त मेरो काम छ है यो भन्नुहुन्छ तपाईँ, होइन नबसी हुँदैन भन्यो भने सम्झौता गर्नुपर्छ। 2 दुना 4 होइन, 2 दुना 3.5 हो भयो तपाईँका लागि त, उसका लागि चाहिँ 4.5 भयो, लोग्नेको लागि त प्लस भयो नि, हो कि होइन? त त्यसो भएको हुनाले कला जहिलेसुकै पनि सम्झौताको बिचमा हुन्छ। अब निष्कर्ष निक्लिन्छ, जीवन भनेको सम्झौता हो, लाइफ is compromise. कलाले, साहित्यले, संस्कृतिले, सङ्गीतले मान्छेलाई माफ गर्न सिकाउँछ, प्लस माइनसमा सम्झौता गर्न सिकाउँछ, सहकार्य गर्न सिकाउँछ, सहयात्रा गर्न सिकाउँछ, अलिकति नमिलेका कुरालाई मिल्नुपर्छ भन्ने भावना दिन्छ। त्यसो भएको हुनाले नै साहित्य सहबाट हित आएको हुनाले सबैसँग सहकार्य गरौँ भन्ने आशय हो। र निष्कर्षमा के हो भने मान्छेलाई विज्ञानले माल बनाउँछ, कला साहित्य र संस्कृतिले मान्छे बनाउँछ।
धन्यवाद। साहित्यमा लागिरहेका र लाग्न चाहिँ जागरुक भएका साहित्य रुचि भएर साहित्यमा आउन लागेका पछिल्ला पिँढीहरूलाई कस्तो सुझाव सल्लाह दिन चाहनुहुन्छ?
उहाँहरूलाई हेर्नुहोस्, स्वतन्त्र भएर लेख्नुहोस्, तपाईँ स्वच्छ ढङ्गले लेख्नुहोस्। सबभन्दा पहिला तपाईँ नेपाली हुँ भन्ने कुरा चाहिँ बुझ्नुहोस्।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।